दर्शकवृन्द, ताइवानको वायु रक्षा पहिचान क्षेत्रमा शनिबार दुईवटा लडाकु विमान र दुईवटा बमवर्षक विमान प्रवेश गरेका छन्। ताइवानको रक्षा मन्त्रालयले एक सेन्याङ J-11 र एक सेन्याङ J-16 लडाकु विमानका साथै दुईवटा सियान एज 6 बमवर्षकहरू ताइवानको हवाई रक्षा नियमको उल्लङ्घन गर्दै ताइवान प्रवेश गरेको जनाइएको थियो। पछिल्लो समय बढ्दै गइरहेको घुसपैठलाई ताइवानको वायु सेना र वायु रक्षा सङ्गठनलाई कमजोर पार्ने रणनीतिको एक हिस्साको रूपमा वर्णन गरिएको छ। शुक्रबार चीनको साङडोङ विमान पनि ताइवान स्ट्रेटबाट यात्रा गरेको थियो। यद्यपि बेजिङले यो यात्रालाई नियमित अभ्यासको रूपमा उल्लेख गरेको छ। यसैबीच दुई सेन्याङ J-11 लडाकु जेट र एक हार्बिन J-9 anti submarine helicopter शुक्रबार ताइवानको वायु रक्षा पहिचान क्षेत्रमा प्रवेश गरेका थिए। ताइवानको वायुसेना जेटहरूले रेडियो चेतावनी जारी गर्दै चिनिया विमानहरूलाई तुरन्त फिर्ता जान आग्रह गरेको थियो। सेनाले People's Liberation Army Air Force jet र हेलिकप्टरहरूको गतिविधिको निगरानी गर्न वायु रक्षा मिसाइल प्रणालीहरू तैनाथ गरेको पनि बताइएको छ। बेजिङले चीनको दक्षिणी पूर्वी तटमा अवस्थित लगभग 24 मिलियन जनसङ्ख्या भएको ताइवानमा पूर्ण सम्झौताको सत्ताको दावी गरेको छ। यद्यपि ताइवानले भने पूर्ण लोकतान्त्रिक र सार्वभौम सत्ता मुलुक भएको दावी गरिरहेको छ। दुई मुलुकहरू 7 दशकभन्दा बढी समयदेखि अलग अलग रूपमा शासित भएका छन्। अर्कोतर्फ ताइवानले बेजिङको बारम्बार विरोध गर्दै आएको छ भने अमेरिका लगायत लोकतान्त्रिक मुलुकसँग रणनीतिक सम्बन्ध बढाएर चिनिया आक्रमणको प्रतिकार गरेको छ। चीनले ताइवानको स्वतन्त्रता भनेको युद्ध नै हुने धम्की दिएको छ। यता युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्ध अन्त्यका लागि सम्झौता गर्न आफू तयार रहेको बताउँदै रुसी समकक्ष भ्लादिमिर पुटिनसँग द्विपक्षीय वार्ताका लागि पुनः आह्वान गरेका छन्। उनले मुलुकको पूर्वमा रहेका भूभागका विषयहरूमा बहस गर्न सकिने बताउँदै रुसी सेना फिर्ता भएको खण्डमा युक्रेन नेटोमा सहभागी नहुने प्रतिबद्धता जनाउन समेत तयार रहेको बताए। रुसका राष्ट्रपतिसँगको पहिलो वार्तामै म यी विषय उठाउन तयार छु, युक्रेनी टेलिभिजन च्यानलमा अन्तर्वार्ता दिँदै उनले भने, यो सबैले सम्झौता गर्ने विषय हो। पश्चिमा मुलुकहरूका लागि जसलाई नेटोका विषयमा हाम्रा लागि के गर्ने भन्ने नै थाहा छैन, युक्रेनका लागि जो सुरक्षा ग्यारेन्टी चाहन्छ र रुसका लागि जो नेटोको विस्तार चाहँदैन, उनले भने। त्यस्तै उनले पुटिनसँग युद्ध अन्त्यका लागि जस्तोसुकै प्रारूपमा पनि आफू वार्ता गर्न तयार रहेको बताए। यद्यपि वार्तामा भएका छलफल जनमत सङ्ग्रहबाट पारित हुनुपर्ने उनको भनाइ थियो। यस्तै युक्रेनी स्यानपर्स सङ्घले युक्रेनको कम्तीमा 82,525 वर्ग किलोमिटर क्षेत्रमा विस्फोटक पदार्थ रहेको बताएको छ। यो एरिया पुरै अस्ट्रिया देशभन्दा ठुलो हो। जितपछि यी क्षेत्रलाई मानवीय विनाशको शिकार हुनुपर्दछ, सङ्घले सोमबार फेसबुकमा पोस्टमा लेखेको छ। रुसी घेरामा परेको दक्षिणी पूर्वी सहर क्रामाटोर्स्कमा रुसले प्रतिबन्धित फस्फोरस हतियार प्रयोग गरेको युक्रेनी अधिकारीले बताएका छन्। युक्रेनी अधिकारीहरूले बारम्बार मस्कोलाई फस्फोरस बमहरू प्रयोग गरेको आरोप लगाउँदै आएका छन्। फस्फोरस बमले अत्याधिक ठूलो क्षेत्रमा आगो लगाउन सक्छ। सन् 1977को जेनेभा कन्भेन्सनले द्वन्द्वमा सेतो फस्फोरस बमको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। यस्तै रुसी ऊर्जा कम्पनी ग्याजप्रोमले युरोपेली उपभोक्ताहरूको अनुरोध अनुसार युक्रेन हुँदै युरोपमा ग्यास आपूर्ति गर्न जारी राखेको बताएको छ। यस्तै लन्डन स्थित रुसी दूतावासको अगाडि युक्रेनी झण्डा फहराएको छ। युक्रेनमा युद्धको बारेमा रिपोर्टिङ गरिरहेका पत्रकारहरूको हत्याको विरोधमा लन्डनमा प्रदर्शनकारीहरूले रुसी दूतावासको अगाडि युक्रेनी झण्डाको रङ फहराएका हुन्। युक्रेनका राष्ट्रपतिले रुसी आक्रमण विरुद्ध आफ्नो देशको लडाईँको लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन बुधबार जापानी संसदलाई सम्बोधन गर्ने तयारी गरेका थिए। एक टेलिभिजनका अनुसार फेब्रुअरी 24मा रुसी आक्रमण सुरु भएदेखि युक्रेनको आपतकालीन सेवाहरूले देशका कम्तीमा 651 आवासीय भवनहरू पूर्ण रूपमा ध्वस्त भएको बताएको छ। यस्तै करिब 3,00,780 घरमा क्षति पुगेको टिभी स्टेसनले सेवालाई उद्धृत गर्दै बताएको छ। युक्रेनी सेनाले भीषण युद्धपछि रणनीतिक रूपमा महत्त्वपूर्ण किभ उपनगर माकारिभबाट रुसी सेनालाई बाहिर निकालेको बताएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमाथि रुसले गरेको आक्रमणले अमेरिकी सैन्य गठबन्धन नेटो झन बलियो भएको बताएका छन्। व्यावसायिक क्षेत्रहरूका मानिसलाई सम्बोधन गर्दै उनले रुस विरुद्ध प्रतिबन्ध लगाउने विषयमा नेटोका सदस्य मुलुकहरूबीच एकता देखिएको उल्लेख गरेका हुन्। बाइडेनले यसअघि नेटो यसअघि कहिले पनि यति बलियो नदेखिएको बताए। रुस विरुद्ध प्रतिक्रियाको मामिलामा कमजोर प्रतिक्रिया दिएको बाइडेनले बताए। उनले क्वाडमा भारत अपवादको रूपमा देखिएको उल्लेख गरे। यद्यपि जापान र अस्ट्रेलियाले देखाएको प्रतिक्रियाको भने उनले सराहना गरे। उता किभ रुसी सेनाले पछिल्लो 24 घण्टामा युक्रेनको हवाई क्षेत्रमा आफ्नो हवाई उपस्थिति बढाएको युक्रेनको सेनाले जनाएको छ।
धेरै मानवरहित हवाई सवारी साधनहरूको प्रयोगको अतिरिक्त शत्रुले बम वर्षक, आक्रामक र लडाकु विमान, क्रुज मिसाइल र ब्यालिस्टिक मिसाइलहरू विभिन्न दिशामा प्रयोग गर्छन्, युक्रेनको वायुसेना कमान्डले एक विज्ञप्तिमा भनेको छ। युक्रेनले सोमबार एउटा रुसी विमान, दुईवटा हेलिकप्टर र 6वटा ड्रोन ध्वस्त पारेको दावी गरेको छ। युक्रेनको दावी स्वतन्त्र पुष्टि भने भएको छैन। यसैबीच एउटा भिडियो सन्देशमा युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनी सशस्त्र फौजले रुसी फौजको सशक्त प्रतिकार गरेको छ र उनीहरूलाई अगाडि बढ्नबाट रोकेको छ। युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा युक्रेनी फौजले रुसी विमान खसालिदिएको बताइएको छ। उता अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन आक्रमणका कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भित्तामा पुगेको टिप्पणी गरेका छन्। व्हाइट हाउसमा साइबर सुरक्षाका विषयमा भएको गोलमेज बैठकपछि आयोजित कार्यक्रममा बोल्दै युक्रेन आक्रमणका कारण भित्तामा पुगेपछि पुटिनले युक्रेनमा घातक हतियारको प्रयोग बढाएको बताएका छन्। रुसले हाइपरसोनिक क्षेपणास्त्र प्रहार गरेको पुष्टि समेत गरे। पुटिनतर्फ लक्षित गर्दै बाइडेनले भने उनी जति भित्तामा पुग्छन् उति नै घातक हमला गर्नेछन्। उनले रुसले युक्रेनमा रासायनिक हतियार पनि प्रयोग गर्न सक्ने आशंका व्यक्त गरे। युक्रेनी फौजले आक्रमणकारी रुसी सेनालाई ध्वस्त पारेको दावी गर्दै बाइडेनले युक्रेन आक्रमणमा सुस्त भएका कारण पुटिनको व्यग्रता बढ्दै गएको समेत बताए। अमेरिकाले लगाएको प्रतिबन्धको बदला लिन रुसले साइबर आक्रमण गर्न सक्ने भन्दै यसका लागि तयार रहन समेत आह्वान गरे। मेरो विचारमा उनले साइबर उपकरणको पनि प्रयोग गर्नेछन्। साइबर आक्रमण, उनले भने, उनीहरूसँग निकै परिष्कृत साइबर क्षमता छ। उता रुसले कब्जामा लिएको युक्रेनको दक्षिणी सहर खेरसनमा स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। रुसी आक्रमण र नियन्त्रण विरुद्ध स्थानीय बासिन्दाले सोमबार प्रदर्शन गरेका हुन्, तर प्रदर्शनकारीहरूमाथि रुसी सेनाकर्मीहरूले गोली चलाएको स्थानीय सञ्चार माध्यमले बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट भएका तस्बिर तथा भिडियोमा रुसी सैनिकले प्रदर्शनकारीलाई तितरबितर पार्न गोली चलाउनुका साथै विस्फोट पनि गराएको देखिएको छ। घटनामा केही प्रदर्शनकारी घाइते भएका छन्। मार्च 3 मा रुसी सैनिकले खेरसन सहर कब्जा गरेका हुन्। त्यस यता त्यहाँ लगातार युक्रेनीहरूले प्रदर्शन गरिरहेका छन्। यसैबीच अमेरिकाले युक्रेन युद्धमा रुसले गरेका युद्ध अपराधका प्रमाणहरू सङ्कलन गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। गएको फेब्रुअरी 24 देखि रुसले युक्रेनमा आक्रमण गर्दै आएको छ। उसले बाल अस्पताल, प्रसुति वार्ड, विद्यालय, सङ्ग्रहालय, सार्वजनिक स्थल, आवासीय क्षेत्र तथा आवासीय भवनलाई निशाना बनाएको छ। युक्रेनले लगातार रुसले युद्ध अपराध गरिरहेको बताउँदै आएको छ। केही दिन पहिले अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध अपराधी भनेका थिए। मार्च 16 मा बाइडेनले सो टिप्पणी गरे यता पुटिनमाथि अन्तर्राष्ट्रिय स्तरमा युद्ध अपराधको आरोप लगाउने क्रम बढेको छ। बेलायतका पूर्व प्रधानमन्त्री गोर्डन ब्राउन र जोन मेजरले अनुसन्धानका लागि नयाँ अन्तर्राष्ट्रिय फौजदारी अदालत खडा गर्नुपर्ने बताएका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले रुसी नेतालाई अनुसन्धानको दायरामा ल्याउन आफूहरू सक्रिय रूपमा लागेको पनि बताएका छन्। रुसी सैनिकले युक्रेनमा युद्ध अपराध गरिरहेको स्पष्ट देखिएको र त्यसका प्रमाणहरू सङ्कलन गर्ने काम भइरहेको पेन्टागनले जनाएको छ। यस्तै रुसले युक्रेनमा अझै पनि निरन्तर आक्रमण गरिरहेको छ। केही प्रमुख सहरमा कब्जा जमाएको रुसले राजधानी किभमा भने नियन्त्रण जमाउन सकेको छैन, तर मानवीय सङ्कट विकराल बन्दै गएको छ। घेराबन्दीमा परेको युक्रेनी सहर मरियोपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। आत्मसमर्पण गरेमा फँसेका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा जानका लागि मानवीय सहायता मार्ग खुला गर्ने रुसी रक्षा मन्त्रालयले स्पष्ट पारेको छ। तर युक्रेनले भने रुसको यो प्रस्ताव अस्वीकार गरेको छ। युक्रेनका उपप्रधानमन्त्रीले आफ्ना सैनिकले हतियार त्याग्ने र आत्मसमर्पणका लागि कुरै नभएको पनि बताएका छन्। रुसले आत्मसमर्पण गर्न नमानेमा सैन्य कारबाही भोग्नुपर्ने चेतावनी दिएको छ। मारियोपोल सहर गएको 2 हप्तादेखि रुसी सैनिकको घेराबन्दीमा छ। त्यहाँ विद्युत, पानी तथा ग्यासको आपूर्ति हुन नसकेको पनि बताइएको छ। त्यहाँ झन्डै 3 लाख मानिस फँसेका छन्। खाद्यान्न तथा अत्यावश्यक औषधिको अभावका बीच फँसेका मानिसहरूको अवस्था नाजुक बन्दै गएको छ। रुसको आक्रमणका कारण मारियोपोलका झन्डै 80% आवासीय भवन ध्वस्त वा क्षतिग्रस्त भएका छन्। एक तिहाई भवन मर्मत गर्न नमिल्ने अवस्थामा पुगेका छन्। यसैबीच रुसले आक्रमण सुरु गरेपछि झन्डै युक्रेनमा 1 करोड मानिसले आफ्नो घर छोडेर भाग्न बाध्य भएका छन्। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी एजेन्सीका अनुसार घर छाडेर भाग्ने मध्ये झन्डै 34 लाखजना मानिस देशै छोडेर भागेका छन्। देश छाडेर भाग्ने मध्ये झन्डै 90% महिला तथा बालबालिका रहेका छन्। युक्रेनले 18 वर्षदेखि 60 वर्ष उमेर समूहका पुरुषलाई भने देश छाडेर भाग्ने अनुमति दिएको छैन।
दर्शकवृन्द, घेराबन्दीमा परेको युक्रेनी सहर मरियुपोललाई आत्मसमर्पण गर्न रुसले अल्टिमेटम सहित चेतावनी दिएको छ। रुसले मरियुपोललाई स्थानीय समय अनुसार सोमबार बिहान 5 बजे, नेपाली समय अनुसार बिहान 8 बजेर 45 मिनटसम्ममा आत्मसमर्पण गर्न भनेको हो। तर युक्रेनले भने रुसको सो प्रस्ताव अस्वीकार गरेको थियो। रुसको रक्षा मन्त्रालयले गरेको आत्मसमर्पणको प्रस्ताव युक्रेनले सिधै अस्वीकार गरेको हो।